हाम्रो मणिराज लिम्बू धनकुटाको स्थायी बासिन्दा यति बेला चाहिँ किर्तिपुरमा बस्नुहुन्छ। उहाँ ज्यादै लागि पर्नु भएको छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ चाहिँ नि हातमा हाते आरो बोकेर चाहिँ नि जङ्गलमा, किर्तिपुरको जङ्गलमा छिरेको करिब आज करिब करिब कति दिन जति भयो सर?
मेरो 15 दिन कन्टिन्यू रेगुलर
कन्टिन्यू है। किन यसरी ज्यानै अर्पण गर्नुभयो त?
होइन। यस्तो अब हाम्रो हर्क साम्पाङ
तपाईँले त हर्क साम्पाङ सरलाई ज्यानै दिन्छु भन्नुभएको छ आजीवनसम्म।
होइन, ज्यान होइन, उहाँको चाहिँ भिजन हो क्या, उहाँले बनाएको रोड म्याप हो।
अझ
होइन, उहाँले के भन्छ नि, अब नेतृत्वले गल्ती गर्यो भने हामीले गल्ती आउने हो।
अनि
नेतृत्वले अब गल्तीको महसुस गरेन र अब आत्मा आलोचना गर्ने नै त्यस्तो खराब प्रविधिको पछि हामी लाग्दैनौँ।
हाम्रो अध्यक्षज्यूले भन्छ नि, मेचीको ढुङ्गा, मेचीको तपाईँको चाहिँ खोलाको ढुङ्गा अथवा पहाडको ढुङ्गा चाहिँ हातले पास गर्दै जाँदाखेरि उहाँ तपाईँको लिपुले होइन महाकाली पारी जहाँसम्म नेपाल छ नि त्यहाँसम्म चाहिँ वाल लाउनको लागि होइन हामीले चाहिँ ढुङ्गा पास गरेर लाने भनेको छौँ नि।
पास गर्दै गर्दै महाकाली पुग्नु पर्यो। चाँदनीको तर।
मेरो यो ढाँडै झन्डै खुस्कियो तपाईँको। अनि त्यहाँ सुत्केरी व्यथा लागेको त त्यहीँ त्यो बाटोमा हिँड्दै हिँड्दै गाडीमा हिँड्दै हिँड्दै त्यहीँ तपाईँ बच्चा पैदा हुने रहेछ। त्यस्तो खालको बाटो छ, बिजोग छ तपाईँको। यो सबै तपाईँको चाहिँ यो चाहिँ लुटेराहरू, लुट धन्दा, कमिसन तन्त्र, तपाईँको सिन्डिकेट, कार्टेलिङ, त्यहाँ अब चिट चाहिँ काटे काटे छ, तपाईँ करहरू उठाएको उठाएछ, त्यो करको किन सदुपयोग गर्दैन? सडक विभागले के हेर्छ? प्लेनको तपाईँको चाहिँ विराटनगरबाट काठमाडौँ आएको 12-13 हजार, भद्रपुरबाट पनि त्यस्तै। त्यहाँ तपाईँको चाहिँ उसमा मैले यसो तारिफ हेरेको 13,365 कति रे। कमनमै तपाईँहरू राज्य चलाउनुहुन्छ भने हाम्रो भन्नु केही छैन, तर कम्तीमा तपाईँले नियमन गर्नु पर्यो।
दर्शक पनि यति बेला भने म टियुको जङ्गलबाट तपाईँहरूसँग जोडिरहेको छु। विशेष गरी सारा नेपालीले यति बेला चासो र गुनासोको रूपमा हेरिरहनु भएको हाम्रो हर्क साम्पाङको चाहिँ पार्टी, यो श्रमसस्कृती पाटीको बारेमा चाहिँ सारा नेपालीहरूले चाहिँ यति बेला चासो र गुनासोको रूपमा हेरिरहनु भएको छ भने त्यसैलाई चाहिँ नि म सम्पूर्ण चिराफार गर्नको निम्ति यति बेला किर्तिपुरको टियुको जङ्गलबाट तपाईँहरूसँग प्रत्यक्ष जोडिरहेको छु भने यहाँबाट चाहिँ नि सयौँको सङ्ख्यामा जङ्गलैभरि यसरी चाहिँ नि जङ्गलभित्र भित्र पसेर चाहिँ नि श्रमदानहरू दिइरहनु भएको छ र सयौँको सङ्ख्यामा श्रमदाताहरू पनि यति बेला जोडिरहनु भएको छ भने श्रमदाताहरू बढ्ने क्रम जारी नै छ। र यति बेला भने यो जङ्गलभित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, भित्र भित्र छिरेर चाहिँ धेरै दुःखहरू गरेर पनि उहाँहरू चाहिँ एकदमै श्रमदानहरू दिइरहनु भएको छ र श्रमहरू गरिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ सम्पूर्ण जानकारी गराउँ। यति बेला मेयर साहब पनि आफ्नो पार्टीलाई चाहिँ दर्ता गराएर, आधिकारिक रूपमा दर्ता गराएर चाहिँ नि उहाँ यति बेला पूर्वतिर चाहिँ नि पार्टी विस्तारको निम्ति प्रत्येक दिन उहाँ चाहिँ नि यति बेला खटेर लागि परिरहनु भएको छ भने आज चाहिँ नि उहाँ पाँचथरतिर जानुभएको छ भने हिजो चाहिँ नि मोरङ जिल्लातिर चाहिँ नि हिजो पार्टी विस्तारको कार्यमा हुनुहुन्थ्यो भने काठमाडौँको यो आसपास रहेको किर्तिपुरको चाहिँ नि त्रिभुवन युनिभर्सिटी कलेजको चाहिँ नि आसपासको जङ्गलमा यहाँनिर चाहिँ नि यसरी कामहरू व्यापक रूपमा श्रमदाताहरूले श्रमदानहरू दिइरहनु भएको छ भने अब नेपालमा केही हुने अवस्था देखिन्छ। र जस्ताको तस्तै तपाईँहरूले चाहिँ यहाँबाट देख्नुहुनेछ नेपाली जनताहरू यति बेला कसरी चाहिँ नि यहाँ लागि पर्नु भएको रहेछ त भन्ने विषयमा चाहिँ नि सम्पूर्ण चिराफार गर्नको निम्ति तपाईँहरूलाई चाहिँ नि म यहाँबाट जस्ताको तस्तै भिडियोहरू प्रसारण गरिरहेको छु र हेर्न भने नभुल्नुहोला। र मेरो भिडियोलाई चाहिँ नि अन्तिमसम्म हेरेर साथ दिँदै लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। साथै तमाम नेपाली जनताहरूमाझ चाहिँ यो दृश्यलाई र यो भिडियोलाई चाहिँ पुर्याउनको निम्ति तपाईँहरू लागि परिदिनु होला र यो भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला भन्दै म यति बेला आफू पनि स्वयं जङ्गलतिर छिरिरहेको छु। ल देख्न सक्नुहुन्छ यहाँ जङ्गलभित्र कुन हालतमा चाहिँ नेपाली जनताहरूले चाहिँ यति बेला श्रमदानहरू दिइरहनु भएको छ श्रमसस्कृती पाटीलाई। आफ्नो श्रमदान मार्फत यहाँ पनि धेरै चाहिँ श्रमहरू दिइरहनु भएको छ र यहाँ डाक्टर साहब पनि हुनुहुन्छ, डाक्टर, पाइलट, नेपाली चाहिँ नि विभिन्न जनताहरू होइन। यहाँनिर चाहिँ नि यहाँ यसरी चाहिँ नि हाम्रो मणिराज लिम्बू धनकुटाको स्थायी बासिन्दा यति बेला चाहिँ नि किर्तिपुरमा बस्नुहुन्छ, उहाँ ज्यादै लागि पर्नु भएको छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ चाहिँ नि हातमा हाते आरो बोकेर चाहिँ नि जङ्गलमा, किर्तिपुरको जङ्गलमा छिरेको करिब आज करिब करिब कति दिन जति भयो सर?
मेरो 15 दिन कन्टिन्यू रेगुलर
कन्टिन्यू है। किन यसरी ज्यानै अर्पण गर्नुभयो त?
होइन। यस्तो अब हाम्रो हर्क साम्पाङ
तपाईँले त हर्क साम्पाङ सरलाई ज्यानै दिन्छु भन्नुभएको छ आजीवनसम्म।
होइन, ज्यान होइन, हर्क साम्पाङले होइन, त्यो भिजन हो क्या, उहाँले बनाएको रोड म्याप हो होइन।
र
उहाँले नेतृत्वले गल्ती गर्यो भने हामीले गल्ती आउने हो।
अनि
नेतृत्वले अब गल्तीको महसुस गरेन र अब आत्मा आलोचना गर्ने नै त्यस्तो खराब प्रविधिको पछि हामी लाग्दैनौँ।
अनि उहाँहरूले स्थिर सरकार चाहियो, भ्रष्टाचारको नष्ट हुनु पर्यो, पारदर्शी हुनु पर्यो र तपाईँको चुस्त दुरुस्त र तन्दुरुस्त हुनु पर्यो। राजनीति त्यस्तो हो। राजनीति भनेर त तपाईँको चाहिँ नैतिकता र इमान्दारीमा फुल्छ फल्छ फैलन्छ भन्ने त्यही थिमलाई लिएर जेनजी आन्दोलन भएको हो। पछि हाइजेक भयो। अहिले विभिन्न तपाईँको जेनजी समूहहरू बने, तपाईँहरू नि मिल्नुहोस्, युनाइटेड हुनुहोस् र गोलबद्ध भएर हामी चाहिँ हातमा हात साथमा साथ चाहिँ अगाडि बढौँ न। हामी अरू पार्टीलाई पनि त्यही भन्छौँ। तर तपाईँहरूको पुरानो विचार र तपाईँको त्यो कार्यशैली परिवर्तन गर्नुहुन्न भने हामी तपाईँहरूसँग हातेमालो गर्न सक्दैनौँ। तर इमान्दारी र नैतिकतामा रहेर यो देशको विकास गर्नको लागि, उन्नति प्रगति र समुन्नतिमा पुर्याउनको लागि, यो देशलाई समृद्धिमा पुर्याउनुको लागि र जनताको जीवन स्तर उठाउन चाहिँ तपाईँको चाहिँ मेन तपाईँको चाहिँ मूल नाराको साथ आउनुहुन्छ भने तपाईँहरूलाई welcome छ।
आउनुहुन्छ भने स्वागत छ। हजुर, म अन्तिममा एउटै मात्रै प्रश्न सोधेँ, सठिक जवाब दिनु होला।
हजुर,
तपाईँहरूको अलिकति पार्टीको यो सङ्गठन विस्तार क्रम चाहिँ पूर्व केन्द्रित भयो भन्ने छ क्या? तपाईँको पश्चिमतिर अलिक प्रभाव कम हो कि अलिकति केन्द्रित नभएको कि ध्यान नदिएको कि?
अब यसो हो, यसमा चाहिँ के छ भने यो हर्क साम्पाङजी नै पूर्वको हुनुहुन्छ, सुनसरीको धरान उपमहानगरपालिकाको चाहिँ मेयर साहब हुनुहुन्छ होइन।
मेयर
उहाँले त्यहाँबाट स्टार्ट गर्नुभयो नि त। श्रमसस्कृती पार्क लगायत तपाईँको चाहिँ 27-28वटा तपाईँको पार्कहरू तपाईँको चाहिँ निर्माण कार्य तपाईँको चाहिँ विकास भएको छ नि। अनि तपाईँको चाहिँ
भनेको मतलब जरा चाहिँ एक नम्बर प्रदेश धरानबाट त्यसको जरा गाडियो।
42-43 किलोमिटरबाट तपाईँ पानी ल्याएर खुवाइदिनु भएको छ, त्यहाँबाट स्टार्ट भएको नि त, त्यहाँबाट फैलिने हो नि त।
अब जरा त्यहाँ छ, जराबाट बिस्तारै होइन
अहिले हेर्नुहोस् है, फाउन्डेसन त तपाईँ धरान हो नि त, पूर्व नै हो नि। अब पूर्वको सँगसँगै अब तपाईँको बिस्तारै 3 नम्बरमा अहिले हेर्नुहोस् त व्यापक भइरहेछ।
व्यापक हुँदैछ।
अनि त्यति मात्रै होइन, सुदूरपश्चिममा हेर्नु न, हाम्रो महेन्द्र पुन्जीले चाहिँ मजाले बढाइरहनु भएको छ।
अब त्यहाँबाट बढ्दै बढ्दै
उहाँ रोल्पा भनेको चाहिँ के पूर्व हो र होइन नि त, पश्चिमतिर हो। अहिले तपाईँको लुम्बिनी प्रदेश, कर्णाली प्रदेशमा पनि बिस्तारै बढ्दैछ। यो हामी एकदमै हतार गरेर तपाईँको सङ्गठन बनाउँदा पनि दुर्घटना हुनसक्छ नि त। यसलाई चेक एन्ड ब्यालेन्स गरेर हाम्रो त एकदम सर्ट छोटो समयमा हामीले बनाएको हो नि त। र छोटो समयमा तपाईँको यो पप गाना जस्तो, ट्याप गाना जस्तो चाहिँ तपाईँको चाहिँ उदाउनु पनि छैन। हामी बिस्तारै तपाईँको संरचनागतमा तपाईँको चाहिँ सिँढी चढ्दा पनि एकैचोटि तलदेखि एकै माथि चढ्नु मिल्दैन नि त।
Step by step
Step by step, step by step अनि न तपाईँ माथिल्लो तलमा पुग्छौँ। हो, तपाईँको सक्सेस अफ लेडरको आधारमा नि हामी जान्छौँ। त्यो कारणले गर्दाखेरि अलिकति सर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि यो बढेन त, बढ्नु पर्थ्यो भन्थ्यो नि, तर बढिरहेछ।
क्रमशः हुँदैछ।
अहिले मधेसमा हेर्नुहोस् त बढ्दैछ त होइन।
वात्तै जाने होइन, बिस्तारै जाँदैछ,
त्यस कारणले मेचीदेखि महाकालीसम्म मात्रै होइन कि हाम्रो अध्यक्षज्यूले भन्छ नि, मेचीको ढुङ्गा, मेचीको तपाईँको चाहिँ खोलाको ढुङ्गा अथवा पहाडको ढुङ्गा चाहिँ हातले पास गर्दै जाँदाखेरि उहाँ तपाईँको लिम्बूले होइन महाकाली पारी जहाँसम्म नेपाल छ नि त्यहाँसम्म चाहिँ वाल लाउनको लागि नि होइन हामीले चाहिँ ढुङ्गा पास गरेर लाने भनेको छौँ नि।
पास गर्दै गर्दै महाकाली पुग्नु पर्यो। चाँदनी त्यो धरान।
अब तपाईँको चाहिँ मेची काली मात्रै नभएर तपाईँको हिमाल पहाड तराई मधेस जहाँ जहाँ छ नि हो हामीलाई बोलाइरहेछ, सबले बोलाइरहेछ। हामी तपाईँलाई के भन्छ भने आफ्नै तरिकाले तपाईँ श्रम गर्दै जानु, सङ्गठन बढाउँदै जानुहोस्, अब पछि जोड्ने बेलामा चाहिँ हामी आउँछौँ भनिरहेको छौँ। हामी भ्याइ नभ्याइ छौँ। हेर्नुहोस् त, म तपाईँको रातारात यहाँ काठमाडौँ आएँ, तपाईँको चाहिँ म तपाईँ बिर्तामोडबाट इटरी, इटरीबाट तपाईँ फेरि नाइट बस चढेर बाटो हेरेको सर खाल्टा खुल्टी ए बिजोग बिजोग। अनि हेर्नुहोस् न तपाईँको यो देश विकास त यही हाम्रो राजमार्ग हेर्दै थाहा हुने रहेछ त। जाम त्यस्तै, त्यो नियम कानुनै छैन, तपाईँको दुईवटा गाडी छिर्ने पुल छैन, त्यस्तो सडकहरू यो तराईतिर निजगढतिर हेर्नुहोस् त, तपाईँको सर्लाहीतिर हेर्नुहोस् त, हेर्नुहोस् त कस्तो तपाईँको बिजोग छ। बाटोघाटो नै तपाईँको चाहिँ ठिक छैन। यसलाई पहिला गर्नु पर्यो, सही गर्नु पर्यो। म त के भन्छु भनेदेखि यदि सरकारले चाहने हो भने पालिकालाई जिम्मा दिनु पर्यो नि त। पालिकाले आफ्नो आफ्नो जिल्लालाई दिनु पर्यो। अनि त्यो बाटोघाटो त कमसेकम राम्रो होस् न। तपाईँको विदेशी आउँदा नि लाजै मर्दो भयो। अब एसियन हाइवे भनेको छ, त्यहाँ राम्रोसँग तपाईँ गोरु गाडा पनि नचल्ने खालको छ सर, यत्रो यत्रो खाल्टाखुल्टी। मेरो यो ढाँडै झन्डै खुस्कियो तपाईँको। अनि त्यहाँ सुत्केरी व्यथा लागेको त त्यहीँ त्यो बाटोमा हिँड्दै हिँड्दै गाडीमा हिँड्दै हिँड्दै त्यहीँ तपाईँ बच्चा पैदा हुने रहेछ। त्यस्तो खालको बाटो छ, बिजोग छ तपाईँको। यो सबै तपाईँको चाहिँ यो चाहिँ लुटेराहरू, लुट धन्दा, कमिसन तन्त्र, तपाईँको सेन्टिगेट काटालिङ, त्यहाँ अब चिट चाहिँ काटे काटे छ, तपाईँ करहरू उठाएको उठाएछ, त्यो करको किन सदुपयोग गर्दैन? सडक विभागले के हेर्छ? त्यस्तै तपाईँको त्यो भौतिक योजना मन्त्री, तपाईँको चाहिँ त्यो सडकसँग सम्बन्धित तपाईँको चाहिँ कार्यालयहरू के हेरेर राखेको छ? जनतालाई जहिले पनि शास्ति दिने। तपाईँ गाडी भाडा हेर्नुहोस् न, प्लेनको तपाईँको त्यो विराटनगरबाट काठमाडौँ आएको 12-13 हजार, भद्रपुरबाट पनि त्यस्तै। त्यहाँ तपाईँको चाहिँ उसमा मैले यसो तारिफ हेरेको 13,365 कति रे, ल हेर्नुहोस् त। अनि मन लाग्दै लिने। अनि यो सिन्धुलीको तपाईँको चाहिँ बाटो बन्द भएको छ, हामी 1700-1800मा आउँथ्यौँ अथवा 1500-1600मा तपाईँको इटहरीबाट आउँथ्यौँ। बिर्तामोडमा तपाईँको 1600-1700मा जान्थ्यो। अहिले तपाईँको 3000सम्म ल्याएको छ, 2600 रे, 3000 रे, कहीँ तपाईँ 2500 रे। अनि तपाईँ एसी गाडीहरूको तपाईँको चाहिँ 2500, 2200 डिलक्सको, यस्तो नै हुन्छ, मन परी छ। यो तपाईँको चाहिँ अनुगमन तुरन्त गर्नु पर्यो। जनतालाई शास्ति नै दिने भन्ने मेरो भन्नु केही छैन। शोषण र शासन दमनमै तपाईँहरू राज्य चलाउनुहुन्छ भने हाम्रो भन्नु केही छैन। तर कम्तीमा तपाईँले नियमन गर्नु पर्यो। त्यहाँ तपाईँको चाहिँ के हो त तपाईँको त्यो सार्वजनिक गर्नु पर्यो। तपाईँको यो भाडाहरू पनि, प्लेन भाडामा पनि र गाडी भाडामा पनि यदि गर्नुहुन्न भनेदेखि फेरि अर्को आन्दोलन उठ्न सक्छ। जेनजीले मात्रै होइन, जेनजी, जेनवाई र जेनएक्स पनि उठ्नुपर्ने बेला आइसकेको छ। यो भाडामा, तपाईँको शिक्षामा, स्वास्थ्यमा, तपाईँको यो जति पनि छ नि, यो तपाईँको भौतिक संरचनामा यो अनियमितता छ। यसको लागि फेरि अर्को आन्दोलन उठ्न नपरोस्। त्यो आन्दोलन उठ्यो भनेदेखि स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार र तपाईँको केन्द्रको जो जो जोगिया छ तिनको पनि घर जल्नेवाला छ, तिनलाई पनि भौतिक कारबाही र जनकारबाही हुनेवाला छ है। यो मैले भन्न चाहन्छु। मैले हिजो तपाईँको चाहिँ यो सामाजिक सञ्जाल बन्द गर्दै गर्दाखेरि यो विनाशकाले विपरीत बुद्धि भएछ। यो तपाईँको चाहिँ यो आदिबेरी आउन सक्छ। अफगानिस्तानमा, श्रीलङ्कामा, मालदिप्समा, बङ्गलादेशमा भएको छ। त्यस्तै गरेर नेपालमा आउन सक्छ। तपाईँहरू सचेत हुनुहोस्, तपाईँहरू सच्चिनुहोस् र तपाईँहरू सूत्रीकरणमा जानुहोस् भनेर पटक पटक भनेको तपाईँको च्यानलबाट नि भनेको, नभन्दै त्यो भएको होइन, त्यो त आंशिक मात्रै हो। अब साँच्चै हुनलाई अन्तिम आन्दोलन फेरि हुन सक्छ। त्यस कारणले तपाईँहरू सुध्रिनुहोस्, सच्चिनुहोस् र हातेमालो गरौँ।
हस्,
यदि साँच्चै देश बनाउने हो भनेदेखि मेरो भनाइ के भने देशको उन्नति, प्रगति र समुन्नति, समृद्धि र तपाईँको चाहिँ यतातिर तपाईँको जनताको जीवनस्तर उठाउने हो भनेदेखि यी आदि कुरामा हामी सिरियसली लागौँ र तपाईँहरूको पनि त्यो उद्देश्यसँग आउनुहुन्छ भने हामी हातेमालो गरेर जान सक्छौँ। र हामी भोलि तपाईँको चुनाव लड्दा पनि हामी त्यसरी जाउँ न, देश बनाउने हो भने त हामी मिल्नै हाल्छौँ नि, मिल्न सक्छौँ नि। तर देशै नबनाउने, तपाईँ भाषण मात्रै गर्ने, भ्रममा तपाईँको चाहिँ जाने र तपाईँको चाहिँ परजीवीमा आधारमा जाने, तपाईँ सेतो हात्ती बन्ने हो भनेदेखि हामी तपाईँहरूलाई पनि तपाईँको हामी अहिले सचेत गराउँदैछौँ। तपाईँहरूको जति पनि तपाईँको चाहिँ सच्चा र इमान्दार नेता कार्यकर्ता चाहिँ फेरि भोलि श्रमसस्कृती पार्टीमा गयो, त्यहाँ चाहिँ ठुलो भयो नभन्नु होला।
हुन्छ हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस् त, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you sir.